अनि कस्तो लागिरहेछ हाम्रो क्लास?
बुझ्या छ सर, क्लासमा बुझिन्छ, बुझिन्छ।
एकदम सर, 100% सर बुझिन्छ सर।
एकदम राम्रो छ सर, पहिलोपटक जोइन भएको, कुनै पनि क्लास लगेको थिएन यहाँसम्म।
डेमो हेरेर जोइन हुनुभएको हो?
हजुर।
एकदम एकदम राम्रो छ सर।
सर, योभन्दा अगाडि चाहिँ अर्को क्लासमा जोइन भएको थिएँ, त्यहाँ त्योभन्दा चाहिँ यो क्लासमा चाहिँ धेरै इफेक्टिभ छ। हजुरले पढाउनु भएको तरिका चाहिँ एकदमै राम्रो लाग्यो सर।
होइन? कस्तो लागिरहेछ ल नडाँटिकन भन्नुहोस् त मनोज सर, के भइरहेछ, कस्तो लागिरहेछ?
एकदम एवान सर। मैले योभन्दा पहिला नि एउटा अनलाइन क्लास लगाएको थिएँ सर, त्यसमा खासै चित्त बुझाएको थिएन।
हजुर।
मैले यो सन्देश टिम जब यो थाहा पाएँ, जब मैले यो बारेमा थाहा पाएर यो कक्षामा जोडेँ, त्यसपछि झन् त्यो बाहिरबाट जुन विज्ञापनमा छ नि सर, त्योभन्दा नि डबल एवान लाग्यो सर मलाई।
हो, तपाईँलाई पनि त्यति विश्वास, तपाईँलाई पनि त्यति होप आएको छ होइन?
त्यो होप छ सर। मैले अहिलेसम्म लोकसेवा गर्दिनँ, विदेश जान्छु भनेको, फेरि यो क्लासबाट जोडिएँ, त्यही प्लेटफर्म पाएँ भन्ने जस्तो लागिरहेको छ सर, मनमा खुसी छु।
एकदम गुड। मैले पहिला पढेको, त्यहाँ चाहिँ सरहरूले मकै पढेको चाहिँ पटाटट पढाएर जानुहुन्छ, अब बुझोस् कि नबुझोस् मतलब होइन, आफै रटेर घोकेर पढे मात्रै तयारी गर्न सकिन्छ। त्यसरी त सम्भव हुन्न। अब हजुरले त इनर्जी दिनुहुन्छ, बेला बेलामा गाली गर्नुहुन्छ, त्यही अनुसार डरै डरले पनि पढिने रहेछ कि सर।
अब प्रधान व्यापक छनौटका आधारहरू कतिवटा छन् भन्छ। पहिला आधार जम्मा आधार ए छनौटबाट छवटा, जम्मा आधार छनौटबाट 6। यो त कति महत्त्वपूर्ण के साथी हो। आज पढेको क्लास त साथी हो तपाईँहरू झुकेर पनि नछोड्नु होला। क्वेसन त पर्ने यतैबाटै हो, विचार गर्नु होला। अब हामीले यसलाई सम्झिने के, तान छ, तान छ, छलाई छ भनेको छ है मैले, ख्याल गर्नु होला है। 25 वर्षकी योग्य अनुलाई 12 वर्षको ठिटोले तान छ, ठिक छ। ल साथीहरू, ल हेर्नुहोस्, अब यहाँ हामीले एउटा कथा सम्झिनु पर्यो। यो कथाले तपाईँहरूलाई धेरै फाइदा गर्छ साथीहरू है त। सबै साथीहरूले याद गर्ने। यता हेर्नुहोस्, 25 वर्षे योग्य अनु, योग्य अनु 25 वर्ष योग्य भयो नि तिनी अनु है त। 25 वर्षे योग्य अनुलाई 12 वर्षे ठिटोले तान्छ। 25 वर्षकी योग्य अनुलाई 12 वर्षे ठिटोले तान्छ, तान छ है, याद गर्नु है। 25 वर्षकी योग्य अनुलाई 12 वर्षको ठिटोले तान छ। दिपाजी कता हेर्दै हुनुहुन्छ? यता हेर्सियो। मैले महत्त्वपूर्ण मात्र होइन, धेरै महत्त्वपूर्ण पढाउँदैछु, धेरै महत्त्वपूर्ण क्या। 25 वर्षकी योग्य अनुलाई, 25 वर्षकी योग्य अनुलाई 12 वर्षको ठिटोले तान्छ। बिचरा त्यो 12 वर्षको ठिटोलाई के थाहा, 14 वर्षे विकासले त्यो अनुलाई प्रस्ताव गरेको छ, प्रपोज गरेको छ भन्ने के थाहा उसलाई। सम्झिनुहोस् है, याद गर्नुहोस् है। 25 वर्षकी अनुलाई 12 वर्षे ठिटोले तान छ, छ भनेको छ है त, तान छ। त्यो ठिटोलाई के थाहा बिचरा, 14 वर्षको विकासले त प्रपोज गरेको रहेछ, प्रस्ताव गरेको रहेछ। उसले त प्रस्ताव गरिसक्यो 14 वर्षकाले है त। अनि त्यो 12 वर्षे ठिटोलाई के थाहा, तानेको तानी छ उसले, तानेको तानी छ। उता 14 वर्षको ठिटोले फेरि होइन, विकासले, 14 वर्षको विकासले के रहेछ, प्रपोज गरिसको, I love you अनु भनिसको, विकासले I love you अनु भनिसको। योग्य अनुलाई विकासले त्यो 14 वर्षको छ, प्रपोज गरिसको, प्रस्ताव राखिसको, त्यसले प्रेम प्रस्ताव राखिसको अनुलाई के, अनुलाई, योग्य अनुलाई। उता फेरि 12 वर्ष ठिटोले तानिरहेछ। याद भयो साथीहरू? अब कथा याद भयो? ल अब हेर्नुहोस्, अब हामी यहाँ यसलाई ध्वस्त पार्छौँ। अब यहाँ हेर्नुहोस्, अब यसलाई ध्वस्त पार्छौँ। यहाँ हेर्नुहोस्, 25 वर्षकी अनुलाई योग्य अनु, योग्य अनु सम्झिने, यहाँ योग्य अनु सम्झिने, ठिक छ। योग्यबाट एक नम्बरमा शैक्षिक योग्यता, शैक्षिक योग्यता, ल भन्नुहोस्, शैक्षिक योग्यता है त। शैक्षिक योग्यता अन्तर्गत योग्य अनु, दुई नम्बरमा शिक्षण अनुभव, शिक्षण अनुभव। ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त यहाँ, 25 वर्षकी योग्य अनुलाई 25 25, दुईटाले 25 25 अङ्क। लौ जा, भएन? अब भयो कि भएन भन्नुहोस् त, भयो कि भएन? 25 वर्षकी योग्य अनु बनेपछि के भयो त भन्नुहोस् त? है त, शैक्षिक योग्यताका आधारमा है त।
शैक्षिक योग्यताका आधारमा 25 भयो, 25 25 भयो। शैक्षिक योग्यताका आधारमा 25, शिक्षण अनुभवका आधारमा योग्य अनु 25 वर्ष। ल हेर्नुहोस्, दुईटा भइहाल्यो, दुईटा ध्वस्तै भइहाल्यो। 12 वर्षे ठिटोले तान छ, 12 वर्षे ठिटोले तान छ। 3 नम्बरमा
अनम्युट गर्नुहोस् त मनोज सर।
हजुर सर नमस्कार।
मनोज सर
नमस्कार सर। हजुर,
नमस्ते। हजुर नमस्ते। कहाँदेखि बोल्दै हुनुहुन्छ मनोज सर?
म काठमाडौँबाट हो सर।
ए काठमाडौँ हुनुहुन्छ है?
हजुर सर।
ए ल, अनि हाम्रो क्लास कहिलेदेखि पढ्दै हुनुहुन्छ मनोज सरले?
क्लास पढेको त्यही 2 हप्ता जति भयो होला सर।
ए 2 हप्ता जति भयो है?
हजुर।
सरको विषय के हो?
मेरो म्याथ हो सर।
ए म्याथ हो?
हजुर सर।
ए ल ठिक छ ठिक छ ठिक छ। अनि आजको रेडी हुनुहुन्छ नि होइन सर?
रेडी छु सर।
आज हामीले पढ्यौँ नि यो प्रधानाध्यापक छनौटका आधार भनेर है?
हजुर सर।
अनि प्रधानाध्यापक छनौटका आधार कतिवटा छन् मनोज सर?
6वटा सर।
6वटा छन् है? के के हुन् भन्न सक्नुहुन्छ?
हजुर। एउटा शैक्षिक योग्यता, शिक्षित अनुभव 25 25 नम्बरको, 12 12 नम्बरको एउटा तालिम, 12 वर्षको ठिटोले तानेछ, अनि एउटा तालिम, नबाट नतिजा।
हजुर, हो, त्यसरी सम्झिनुहोस् न। 6बाट के हो? 6बाट
क्षमता।
हो त, ताना छ। कति number?
12 number sir.
12 number. अनि अर्को?
अनि 14 नम्बरको चाहिँ एउटा विकास प्रस्ताव।
त्यही नै हो, त्यही हो, त्यही हो। त्योभन्दा पछिको म भोलि पढाउँछु। ल, राम्रोसँग मेहनत गर्नु होला, हामी तपाईँहरूकै चाहिँ साथमा छौँ।
ओके हस्।